सक्नु अझै छ दुई गरा जस्तो बाँकी।
एउटा पुरानो सक्दैन, हाँसी मात्रै दिन्छ एउटा चाहिँ फेरि।
बिहानै बनाउँदा त अलिक हुन्थ्यो होला नि, फोहोर पसिगयो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I हजुर पनि सन्चै हुनुहुन्छ होला अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। तल अर्को बहिनीको चाहिँ कोदो रोप्नुको लागि जाँदैछु है। अनि अहिले चाहिँ बिहानको 8 बज्नै आँटिरहेको छ है। अनि हिजो चाहिँ बरु अलिक शीतल थियो, पानी पनि परेको थियो। आज चाहिँ घाम लागिरहेछ बिहानै है। म चाहिँ अहिले अलिक टाइम नभएर चाहिँ भिडियो दिनकै अपलोड गर्नु चाहिँ पाएको छुइनँ साथीहरू। बनाउनु चाहिँ मैले हिजो पनि भिडियो बनाएको छु, अनि त्यत्तिकै भ्याएन क्या एडिट गर्नु। अनि त्यहाँबाट म भोलि मात्र हाल्छु। अनि त्यहाँबाट आज चाहिँ फेरि यहाँनिर कोदो रोप्नु जान आँट्दैछु। अनि यहाँको सासु बुहारी अघि गइसक्यो कोदो रोप्नुलाई। अनि घरमा नि बहिनी र नानी मात्रै छोडेर हिँडिरहेको छु। अहिले फेरि 10 बज्न आँट्दाखेरि आउनुपर्ने छ फुलचुङ पुऱ्याउनुको लागि। मेरो डेली अब रुटिन फुलचुङै पुऱ्याउनु पर्ने छ नि त। लिनु चाहिँ झन्डै अब छोरा जान्छ। औ साइली माया गइसक्यो? हँ? ए दोकान चाहिँ। अनि अब वल्लो घर पल्लो घर के गर्नु साथीहरू, यसो सघाउनु पर्ने हुन्छ। आज चाहिँ कोदो रोप्ने तल छ। यहाँनिर छिमेकीहरूको कोदो रोपिसक्यो यता पनि। मेरो छाया हेर्नु न, मेरो पर पनि झारमा दबाई लाउनु पर्ने, सोपको लागि सोप छर्नु पर्ने छ। के गर्नु साथीहरू, यस्तै छ कामहरू त। नि के गर्नु, गाउँमा काम हुन्छ, के के हुन्छ। त्यही भएर नि फेरि बहिनीहरू पनि आइरहेछ, बहिनी नानी छ नि त। अनि यसो पाली पिलो बोक्दै काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर डेली भिडियो अलिक हाल्नु टाइम मिलेकै छैन। अनि फेरि तपाईँहरूको पनि त अब भिडियो हेर्नु पऱ्यो है। त्यही भएर अलिकति बिजी भइरहेको छु अहिले साथीहरू म। हेरौँ अब भर्सक म भ्याएँ भने डेली हालिहाल्छु। अनि यो सासु बुहारी अघि आएको थियो, रोप्यो कि रोप्दै रहेछ। आज चाहिँ म झन् ढिलो भएँ है। जति घरमा मान्छे हुन्छ त्यति बिजी उयो क्या, काम भ्याइ नभ्याइ भने जस्तै। उठ्नु त छिट्टै उठिन्छ, खै के गर्दा के गर्दा है, यस्तै भइहाल्छ ढिलो। अनि ए नि सासु बुहारीले रोपेर सक्नु आँटेछ साथीहरू। यस्तो छ यहाँ चाहिँ प्रायः मान्छे हिँड्दैन, उता बस्ती बसेको छैन नि त, त्यही भएर हेर्नु न घारी, यस्तो घारी भइरहेछ। अनि मान्छे हिँडिराख्नेमा पो सफा हुन्छ। यतातिर त जोत्ने हाम्रो काकै हुनुहुन्छ नि त, अनि जोत्नु हुँदैछ। ओ अब फेरि के भन्छ, ओ आयो फेरि ओ भन्दैछ त्यहाँ। यहाँनिर भिडियोमा यति राम्रो हरियो धान देख्छ है, भरे भिडियो चाहिँ के हुन्छ हुन्छ, कति नराम्रो भिडियो निस्किन्छ। युट्युबमा हाल्ने बेलामा चाहिँ भिडियो राम्रो हुँदैन। के भएको मेरो क्यामेरा साथीहरू, यस्तै छन्। ल कोदो रोप्ने ठाउँ आइपुग्यो। हाँ अनि सक्छ होला त पुऱ्याउँदा भनेर नि। अब एकछिन रोपेर गइहाल्छु नि। कुखुराको सुप सके त्यो 2.5 किलो भन्छ, के 2.5 किलो हुनु त्यो कुखुरा?
त्यो 2.5-3 किलो कुखुरा।
त्यही त 2.5 किलो हुन्छ भन्छ, के हुनु, एक थाक पकाउँदै सकिसक्यो। ए बिउ यस्तो यहाँनिर राखेको खोइ त अनि हो आएकै रहेनछ त।
सबिता आउँछु भन्दै थियो, उसको चारो दिँदैछ अरे भन्नु।
ए
साइली
अस्ति बोलाएन, किन नबोलाएको भन्दै थियो मलाई।
राम राम राम, बिउ पनि के हो, राम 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 राम, के कताबाट रोप्नु पर्ने हो?
हो त्यही भएर रोप्नु न, टाँस्दै हिँड्नु नि के हो यो, के कोदोको धान जस्तो होइन के होइन,
कोदोको धान जस्तै होइन।
धान जस्तो होइन यो कोदो, टाँस्दै हिँड्नु नि भनेको।
यहाँको चाहिँ ठस ठस परेको रहेछ नि।
बिउ।
अस्ति उताको त सिन्के नै सिन्के थियो।
खाएर
अन्त बिउ अलिक चेप्टो चेप्टो ठाडो हुँदैन।
ल, कोदो रोप्नु चाहिँ अब खै हिँडेको हिँडेको छ, तर यो सुताएर रोप्ने पो अलिक आउँदैन र ठाडै भइहाल्छ।
सबैजनालाई देख्ने गरिकन उता।
तपाईँलाई त देखेको छैन।
होस् होस्, नदेख, अहिले उता गएपछि देखिहाल्छ नि। अलिक उता उता बडीलाई।
देखिँदैछ।
नहल्लाइकन गर।
हात पो दुख्यो।
जामा, त्यति बोक्दा हात दुख्यो भन्छ हौ, होइन?
क्यामेरा बोक्नु नसकेको। ल, हामीले चाहिँ एक गरा बलौला सक्यौँ। हेर्दा सानो देख्यो भने कति टाइम लाग्छ क्या कोदो रोप्नु। ढिलो ढिलो हुन्छ।
अचम्मैको जोतेको पनि हुनु पर्यो नि।
के भन्छ?
तिम्रो रोपिसक्यो भन्ने भनेर आएको अरे।
अनि ल, हामी अलिअलि गर्दै यतिजना भइसक्यौँ। सुनिता पनि आउँछ?
आउँछ।
ए। ल, कोही नानी स्कुल पठाएर आउने बाँकी, हामी अब पाली पिलो हुने रहेछ, अब हामी नानी पठाउनेहरू गयो।
को?
कल्पना अब नआउने होला, नानी पुऱ्याएर त।
ए।
अब सकेन भने त आउनु पर्यो नि त हो नि।
सकेनको कुरा एउटा त्यो त पुऱ्याएर चाहिँ आउन।
ल, अनि
पानी परेर पुरै खाजा मात्रै खाएर टाप उसलाई ठेली।
उता चिसो आइसक्यो फेरि।
यता ल्याउनु न। आ, गिलास चाहिँ नल्याएको होला अब।
दाजु त भुँडी उचाल्दै गएको चिसो लिनु पो। यस्तो गरेर
लुगा उचाल्दै भन्नु न हौ, के भुँडी उचाल्दै अरे।
यस्तो उचाल्दै भुँडी देखाउँछ, बिचरा चाउरी परेको भुँडी देखाउँदै गएको।
अहिले कल्पना साथी नानी पुऱ्याउनु जाने होइन, दही लिएर आउनु है त्यो बर्गसीबाट ल। अब अहिले चिसो खानुपर्छ, एकछिनमा दही खानुपर्छ।
हुन्छ है, चिसो कति खानु।
फुड पोइजन भएर मरिन्छ हौ, एउटा मात्रै खाऊँ न के दही।
ए, के हो त्यो चिसो त अहिले घर यत्रो सक्दा त।
फुड पोइजन। को नि त है, हुँदैन होला त्यस्तो त।
ठिकै भएछ यहाँ अस्तिको बेला।
अनि त्यो आफूले खानु त्यो कम त।
एउटा, दुईटा, तिनटा, चारवटा गरा छ। हामी एउटा सकेर जाँदा ठिकै हुन्छ होला। 8:30 भइसकेछ साथीहरू।
होला, कसको त अनि?
औ, त सबिता बारीबाट ल्याएको हौ।
त्यो यो मुनि त्यो टायल राखेकोमा यसरी पर्छ क्या, त्यो टायल।
सबिता बुहारीकोबाट लिएको भन्दैछ।
गर्नुपर्छ नि, म खाजा पकाउनु।
पार्टनरीहरूको है, कोदो रोपाइ पार्टनरीहरूको।
त्यो त बाहिर खानु हुँदैन।
म त बस्दा त यसो शीतलमा बस्नुपर्ने हो।
यता बस्नु। ए, ऊ तल डिलमा छ त।
अघि नखानेको त्यहाँ पानी ल्याएर हात
ए ल है, एक गरा रोप्दा चिसो खाने बेला नि भयो। भर्खर चिया खाएर आएको।
चिया खाएर आएको तपाईँ? म पनि चिया खाएँ।
नखाइ सक्दिनँ, खै छोडौँ भनौँ।
खानुपर्ने पकाउँदैन। सुन्ता दिदी आएको रहेछ, ठिक्क सुन्ता दिदीसँग आउनु चिया खाऊँ भनेर खाएको, भुँडी दुख्दै भए पनि खाइरहेको।
अमिलो दियौँ भने अमिलो भन्छ, अलिक कलिलो।
निगार खाइसकेर आएको।
कागती खाइदिएको थिएँ।
आमा, यत्रो खान सकिन्छ के हो चिसो?
पानी खानु।
आमाले हौ पाँच टक खाने कागती के।
आमा, यो फोहोर पसिगयो क्या।
यहाँ छ
खै अलिकति थाप्नु त, म अहिले खायो भने फेरि थप्नु होला हौ। खै अलिकति म त।
त्यो कागती
छ नि त छ, अब कुन त बेच्छ?
दाना अलिक रहेन रहेछ हौ त्यहाँ चाहिँ नि।
दाना छैन, रस।
अस्ति हामीलाई पनि ल्याइदिनु भयो त काकीले। तर यो खेत हो, अलिक कमुलै हुन्छ, अस्ति रोपेको त त्यो प्लटिङ गरेको जग्गा त हो।
डल्लाहरू मात्र ठाकठुक ठाकठुक पार्नु नि, कहाँ खनेर चिल्ले पारेर कहाँ सक्नु भने।
तर त यसरी अलिक थिच्नु कि ठाडो पार्नु पर्दैन।
म यहाँ ठाडो रोपेर यहाँ सिकाउनु हुँदैछ, खै जति गरे पनि ठाडै आइहाल्छ।
भइगयो त, बिचरा भ्याउँदैन, आउनु न।
सोमबारदेखि त भ्याउँदिनँ, सोमबार 2-3 दिन भ्याउँदिनँ।
ल, अब यहाँ अब हाम्रो दुई गरा बाँकी रहन्छ, यो सकेपछि चाहिँ।
भिडियो नगर न, लाज हुन्छ।
यहाँ दुईजना बाउसे गर्दैछ। के सबै आएको थाहा पाइगएको छ कि अब। अब दुई गरा छ, सकिहाल्छ।
यहाँ खोइ भित्तामा उयो, यो ठाडो भएपछि भित्तामा बिचरा बुहारी त हेर्नु, ठाडो।
त्यसरी रोप्दै थिएँ र मैले त्यसरी रोप्दै थिएँ।
धान जस्तो ठाडो
यो।
ल।
झन् जाग्छ तर भरे हात दुखेर फेरि।
अब 9:30 भयो, म चाहिँ फुलचुङ पुऱ्याउनु जाने। पुऱ्याएर आउँदा झन् रोपी पनि सक्छन् होला हौ।
हामी बसिरहेको छौँ नि अब।
सक्यो भने झन् राम्रो, परदेखि नै। अब ए मेरो घरमा त बत्ती निभाएकै रहेन रहेछ। कान्छी माया झन्डै आज पनि छुट्टी गयो, फेरि भोलि पिठो माग्नु पाउँदैन नि फेरि।
माइती नजिक भएर यसरी फाइदा छ। यसो के गर कान्छी।
बिचरा बोलाएन भने गुनासो मान्दैछ के कान्छी।
होइन, त्यही भनेर भोलि रोप्ने चाहिँ बिउ काट्ने चाहिँ भन, आउनु नि भनेन। के हो? हुन्छ, के हुँदैन।
ल अब घर जाने हो म चाहिँ। नानी पुऱ्याएर आयौँ ऊ र मैले चाहिँ। अनि यहाँनिर खै त खेतालालाई
लु यो तिमी नै यो पनि बोकाए। यो तातो छ क्या, यो तातो भयो क्या।
चिप्लेर भुटुक गर्दैन, छोप्नु पर्दैन के पछि जान्छ होला, छोप्नु ल्याउनु त।
आज खेतमै लग्नुपर्ने भयो अरे, त्यही भएर हामी यहाँ लगेर हिँड्दैछौँ। उसले यहाँ डोकोमा बोकिरहेछ, मैले यहाँनिर झोला बोकिरहेको छु। अहिले त अलिक शीतल थियो, नानी पुऱ्याउँदा त फेरि घाम आइगयो। मेरो बोतल त त्यहाँ झुन्डाएको थिएँ,
टिपेर खाइसकेको के गर्नु?
उता किचनको झ्यालमा छ लाने भए। बाँकी छ भन्छ। अब हेरौँ आजको पनि काम चाहिँ
साग पनि मसिनो भयो भन्छ त्यो गाईले, लगाइसकेको।
कोदो रोपाइ। अब बर्खाको साग त यस्तै त हो, कसो चाहिँ हुनुपर्ने अरे।
लामो लामो चाहियो अरे उसलाई,
लामो लामो ऊ हर्दा कागुने कता कता पाउँछ भन्नेलाई भयो सागवाला भाइलाई पनि।
त्यही त नि।
अब हाम्रोतिर यस्तै नि त हो। अनि अब पछि कार्तिकको पो हुन्छ त यति लामो लामो साग त
सन्जेले लामो लामो ल्याउँछ भन्छ, उतै किन्यो भनेको नि।
हिउँदोको। ल
सन्जेले त्यो गाईको मलमा लगाएको देखेको होला क्या।
अघि त एकछिन शीतल पो थियो त हौ त्यो।
त्यही त नि,
लादी त।
अहिले शीतल थियो, अहिले कहिले के लाग्यो घाम यस्तो।
लु आउनु है, आउनु।
खै रोपिसकेर त्यो रोपिसक्ने होला, खनेको
एकछिन बस्नु।
त रोपिसक्दा भइहाल्छ त।
अनि एक दिन त अनि अब हल्ला गऱ्यौँ भने कुकुर अनि कसैलाई भनेन अरे।
के के हो के के हो यहाँ।
अनि यहाँ माथि दिलमाया घर कतासम्म ल्याइदिएर लु यसो यसरी गर घर पठाइदिनु भनेर घर पठाइदिएको अरे
जानु जानु।
ल है अहिले गर्ने कि अहिले गर्ने भन्छ।
ल ल यहाँ हात सकेर।
कान्छी छोडिदिनु, त्यो त सुकिजान्छ
ए बिउ त मेलो त निकाल्नु पर्यो क्या।
पहिले। अब खानु आज त घाम पनि।
के मरेर जाने गइगयो, गरेर पनि सकिगयो। त्यो निउ खोजेर आएर के गर्ने
त्यस्तो होइन है, होटेलले पुऱ्याउनु सक्दिनँ
ल है, ल ल ल ल ल।
यो रातोको मैले नि कस्तो पिङ पिङ चाहिँ लिएको छु मैले नि।
त्यो पानी लानुपर्छ होइन।
मेरो त खै रोपेको
यहाँ हाम्रो बडीकोमा कति राम्रो राम्रो फुल छ यहाँ रातोबाट उता सेतो,
यहाँनिर अहिले बिउ पानी सकिसक्यो होला, माछा होला। कहाँबाट लानु?
कस्तो राम्रो क्या फुलहरू बडीकोमा राम्रो राम्रो छ फुलहरू।
रहर लागेर कुखुराको भिडियो छ, पहेँलो खालको।
फेरि यतै फर्काएछ।
मेरो चाहिँ पिङ्क कलर खाले छ, पिङ्क सेतो सेतो।
मेरो त रोपेर कति भयो।
मेरो लुगै छैन छेउमा रोप्नु, अब योमा रोपिदिनु पर्ला बगाइनामा।
आया हुन्छ त, म पो यहाँ टोकिरहेछु हौ।
होइन
ल
त्यो चिसोमा ख्यात्तै बसेको तारो
यो गाई खुच्चे
बसिरहेको है।
सर्बत
सुके मसाला लाग्यो होला तँलाई पनि।
दही मही
अहिले त ड्याङ्गोको उयो छ क्या।
घमाउरा यत्रो
त्यही त ड्याङ्गो नि अहिले त
यहाँबाट यत्रो सुई हालेर ब्लड टेस्ट जस्तो अब।
अझ घाममा धेरै हिँड्नु हुँदैन, बल्झी बल्झी
ल हाँ
डेङ्गु भयो होला हौ यसलाई थुप्रो दिन पो भइसक्यो।
गाँडीको छिरी मलाई यहाँ दुईचोटि ब्लड निकालेर गरेको, अस्ति आउँदैसम्म यहाँ निलो थियो मेरो त बोकेर गयो जत्तिकै।
हाँ भाइ
हुन्छ त त्यस्तो।
कतिजना छ हौ?
यतादेखि पास गरौँ न ल।
सुबर बेलुका दिनु बिमारी भएको
फुल पो साह्रो राम्रो देख्ने रहेछ हौ। ल खै ल खै, क्लब घरको हालात बेलात घारी एक बट्टा दबाई ल्याएर हाल्ने बेला भएछ।
कसको? अस्मिता आमाको उसको रक्सी थियो त त्यसै।
डल्ले यता हेर्दा के भयो तेरो आँखा?
है दिदी यता
रक्सी गाडी हिटमै खाइदो रक्सी लिएर
अनि अब को खान्छ र? उनी मात्रै त खान्छ नि रक्सी।
यो चाहिँ मै ताएँ ल, यो चाहिँ मैले लिएर उसको सेतो खोर्सानी कहिले नतोक्ने रहेछ हौ।
कहाँ अकबरे खोज्नु जानु त हतारको बेलामा।
गर्छ कसले?
हकबारे भनिदिन्छ है, अकबरेलाई हकबारे।
जा पर जा त, हामी यहाँ बस्छौँ।
ए
किन बसेको?
के के बन्यो
टिम्बुर त फलेको रहेछ है।
के हो?
रातै पाएछ, ऊ पारिपट्टि हेर्नु न, रातै भइरहेछ।
किम्बु।
टिम्बुरको बोट।
लु कान्छीमा।
म त यत्रो खाँदिनँ, थोरै।
लु कल्पना ल्याउ त।
अलिकति भए त म त उयो खाएर।
ऊ पारि त्यो रातो के हो त? ऊ त्यो बाँसघारीको टुप्पीको छेउको।
के मजाले पाएको?
ए, ऊ त्यो माथि यत्रो ठुलो बोट।
ए लु मामलाई त नि खाने। सुत्नु होइन, घाममा हिँडेको हिँडे गर्छ अनि।
खुवाउनु पर्छ क्या बाख्राको दुधको अनि त्यो यो।
यस्तोमा भिजाएर दिउँ कि यो?
त्यो दही चाहिँ नदिनु, दिनु हुँदैन दही होला।
दहीले त झन् उयो हुन्छ, चिसो निमोनिया हुन्छ है।
गाह्रो हुन्छ।
दहीहरू नदिनु के।
चुप्प लागेर
भुजा चाहिँ ठिक हुन्छ।
खानु नि, म त कराउँछन्।
कहिले आफै दिन्छ त्यसको आमा।
के गर्छ नातिकै मायाहरू चाहिँ बाजे बोजू भने चाहिँ अब।
सौको भन्दा
खानु पनि पर्यो नि।
मुख बिग्रिरहेछ, के खान्छ त अहिले?
त्यो बिरामीलाई त्यसको मुख सुके अब के खान्छ?
छोडिदिनु छोडिदिनु, तपाईँ खानु नि, त्यो अहिले खान्छ। उता शीतल बस है, ऊ पर।
भाइ घाम यसो पर।
के हुँदैन।
यहाँ बस यहाँ।
खानु न म अब।
ल त खानु यहाँ पनि अनि।
त्यो गिलास उयो हुन्छ भनेर।
ड्याङ्ग भएको छ क्या हो?
होला, मेरो घोडा दुखिजान्छ हौ असल त, के भएको
ल को नि है।
खिचेर होला हौ।
त्यो चाहिँ घरमा राख्नु पर्यो नि।
यो भात अलिकति सिठी कुकरहरू हालेर ल्याएको, चाम्रे जस्तो बनाएर।
अनि म खान्थेँ नि त अघि भने।
ए हो र, लु खोइ त्यसो भए छेउमा साइडमा राख्नु त्यसो भए।
यो चिउरा चाहिँ ऊ फुकै छ, निकाल्नु।
अघिदेखिबाट खानु हुन्छ नि।
खानु नि ती छेउमा लाएर।
यो चाहिँ उयो प्लेटमा निकाल्नु नि त, म भात खान्छु अघि।
होइन, त्यहाँ ठुलो कुकर छैन क्या, त्यही भएर मैले होइन बा उयो।
ल म चाहिँ चाम्रे भात मेरो बेस्ट बरु।
भनेर क्या।
सुनको भात आयो साथीहरू यहाँ रेडी।
कसकोमा छ र?
रञ्जना।
छैन कहिले होला।
हाम्रो त सुषमा भन्दा अगाडि त्यसको नानीको माया धेरै लाग्छ मलाई।
साह्रो पर।
सास नबढाउ।
कोदालो खन्दै फ्याँ फ्याँ हुन्छ।
खास खास त हामी किन ज्योति जानु भन्छ बेला बेला आउँदै झारै झार्छ, खास मात्रै गनाउँछ।
कसले हो?
पत्ता दाजु।
उसलाई खन्नु लाउनु।
त्यहाँ एउटा बुढो आएर रहेछ त को?
बान्ताको बाबु उयो बान्ताको क्या।
त्यो उयो साइलीको माइलीको बुढो, ए बुढाको बाउ।
अँ ससुरा, माइलीको ससुरा।
यो माइली त हाँसिदिन्छ, धेरै कुरा पनि थप्नु छैन।
को आइदिएछ त्यहाँ हाँसिदिने चाहिँ?
गर्छ अनि त्यसो झन् बुढोलाई खुसी भएर।
अनि बुढो काम लाग्ने कि अनि पत्ताको बाउलाई।
हिजो आउनु भएको अरे फेरि पाहुना पनि फेरि ठिक्क हिजै आएछ, उसको बहिनी पनि हिजै आएछ, तिनजना पाहुना, ससुरासँग चारजना।
निशान डाँडा होइन, उ त्यो भित्र घरमा पो जाउँ भन्दै थियो पत्ता बाउलाई त बिहान मैले आउँदाखेरि त।
त्यो भित्र घरमा पाखा लागेको छ क्या बोजूलाई मार्छ नै फेरि।
त्यत्तिकै दिन्छ जुम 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 भन्दै थियो। अनि बुढाबुढी मान्छेलाई त पैसा पो दिनुपर्छ त बाजे भनेको मैले, उहिले त लिएन अन्त के का पैसा मिल्छ भन्थ्यो।
बुढी त्यस्तै बोल्छ नि त्यहाँको बुढी।
म सही लागेको थिएँ क्या।
मिल्छ पनि होला, माइली के दिन्छ अरे?
अँ हौ, उसले त पैसा लिएन अनि के लिन्छ?
सबै खोस्रिएर त।
अब के तपाईँको उयो पहिल्यैदेखिको हो नि क्या भन्ने त हा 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 गर्छ।
त्यो बुढीलाई चाहिँ कहाँबाट चिन्यो त?
पहिला पोखरातिर आउँदा नि पहिला।
जाँडा खान जानु। पहिले त खुब खान्थ्यो अरे नि त, अनि जाँडा त्यही अहिले त छोडेको अरे क्या।
म त छक्क परेँ नि, बान्तावाको बाउ हुँदा नि छक्क परेको थिएँ म पनि। पहिला बुढो अनि अर्कै त्यसरी आएर अनि बिहारी साइला दाजुको बुढी त अनि घटेर लुती भएको छ त, टिकटकमा खराब बनाउँदै
अनि भात एक छाक खुवाइछ, 19-20 घन्टा काम गर्नुपर्छ।
विदेशमा बिहान बेलुका भात त कहाँ पाक्ने त?
मान्छे घट्दैन।
अझ कोहीमा त दिनकै पो पाक्छ, कोहीमा त हप्ता दिनमा भात मात्रै खान्छ, खालि त्यो अरू अरू चिज।
बेलुका चाहिँ भात खाँदैन।
म त अस्ति टिकटकमा पो हेर्छु, को चाहिँ रहेछ मान्छे त भनी हेर्छु त।
धेरै खाला 2000 खाला एक छाक।
दुःख त्यही त के गर्नु होइन,
हाम्रो गफ यस्तै हो।
त्यही खानु लाग्दै दुःख।
हामी चाहिँ घर फर्किँदैछौँ है साथीहरू। अहिले चाहिँ कति 12:30 भइरहेछ। बल्ल बल्ल कोदो रोपेर सक्यो है। यो चाहिँ बिमारी भएर स्कुल गएन। अब मेरो काली हेर त पुच्छर आएको।
घर त एउटाले लिपेछ कि।
ल आज त यति नै होला भिडियो नि साथीहरू है।
पिराहरू यो काकाको यता ल्याइदिनु आमा।
काली हेर्नु न तँलाई।
यस्तै छन्, भिडियो पनि यति नै होला अब। ल अब घर गएर के के हो। ल साथीहरू, ठिक्क घर आइपुगिसकेको, पानी पनि पर्यो है। हिजो पनि उता सोप छरिसक्दाखेरि पानी परेको थियो, आज पनि ठिक्क कोदो रोपिसकेर आएको तलहरूको बहिनीको पानी पर्यो। अनि म चाहिँ आएर नुहाएँ, त्यही भएर अलिक शीतल भइरहेछ जिउ नुहाएर। अब बहिनी माथि कपडा धुँदै होला, अनि अब पुकुलीलाई म हेर्नुपर्ने हुन्छ। हाम्रो पुकु भन्ने केटी यहाँ खेलिरहेको छ। पुकु, मेरो पुकु, खै हाँची देऊ, खै हाँची दिएको हौ। पुकु हेर्ने मान्छे चाहिँ यता मोबाइलमा व्यस्त, बहिनी यता। पुकुले नि पानी परेको हेर्दैछ हो। हल्लिदिए त, एकछिन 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 गरेर हल्लिदेऊ न, खै हल्लिएको? पानी परेन परेन भनिन्थ्यो, हेर्नु न पानी परेपछि फेरि खतरा पर्छ। यस्तो साह्रो परिरहेछ एकैछिनमा। पानी त गुटुटुटुटु। अनि यो लट्टे उखाल्ने बेला भयो भनेर त हेर्नु न पानी जम्मेर यस्तो छ बिजोग, के गर्नु साथीहरू। माथिबाट आएको पानीहरू। ल साथीहरू, म चाहिँ बेलुकाको खाना सब्जी बनाउँदैछु है। अनि यहाँनिर मैले भात बसाइसकेको छु। अनि यो चाहिँ हिजोकै मासु हो नि त, जिउजातको। अनि हिजो आधी पकाएँ मैले, आज फेरि आधी पकाउँदैछु है। अनि आजको खाना पकाउने पालो चाहिँ मेरो है। आज म फुर्सद पनि छु नि त। अनि अहिले चाहिँ बेलुकाको 6:30 भइसकेको छ साथीहरू है। अनि छोरा र बहिनी चाहिँ सानो नानीलाई मेडिकल लगिरहेको छ। अनि त्यही भएर पनि मैले खाना सब्जी बनाउँदैछु है। अब बेलामै बनाएको नि त, बेला पनि के भन्नु साथीहरू, अब 6:30 भइहाल्यो है। पाक्दा ओर्दा खाँदा झन् 8 बजिहाल्छ फेरि। अनि अब भिडियो पनि आज चाहिँ उज्यालोमै इन्ड गर्नु पर्यो भन्दैछु है। हजुरहरूलाई मेरो आजको भिडियो पनि के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।